नमस्कार। महाभारतको युद्धको अन्त्यमा दुर्याेधन मारिएका हुन्। दुर्याेधनकाे अन्त्य एकदमै चाखलाग्दो कथाको रूपमा रहेको छ। यसलाई श्रीकृष्णको चाल कि युद्धको परिणति भनेर विश्लेषण गर्न सकिन्छ। आउनुहोस्, यसको पृष्ठभूमिसहित दुर्याेधनकाे अन्त्य कसरी भयो भन्ने कुराको कथा सुनौँ। महाभारतका साँच्चै भन्ने हो भने सबैभन्दा शक्तिशाली र उनको उपस्थितिले युद्धको परिणाम नै उल्टो बनाउन सक्ने क्षमता भएका बर्बरिकलाई महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि नै श्रीकृष्णले युद्ध मैदानबाट बाहिर मात्र धकेलन, उनको शिर लगेर एउटा रुखमा बाँधिदिएका थिए। युद्ध सकिएपछि, महाभारतको युद्ध सकिएपछि पाँच पाण्डवहरू बीच कसका कारणले युद्ध जितियो भन्ने विवाद भयो। यो विवाद सुल्टाउन श्रीकृष्णले पाँच पाण्डव र द्रौपदी सहितलाई लगेर बर्बरिकको अगाडि पुर्याए। बर्बरिकले यो युद्धमा मैले श्रीकृष्णले मात्रै हतियार चलाएको र द्रौपदी पछि पछि गएर सबैको रगत खाएको देखेँ, अरू सबै त डल जस्ता अथवा खेलौना जस्ता मात्रै हतियार चलाए जस्तो मात्रै गरेको देखेँ, त्यसैले यो युद्ध जितेको भनेको श्रीकृष्णले जितेको भनिदिएपछि पाण्डवहरूको लडाइँ समाप्त भएको थियो। वास्तवमा श्रीकृष्णले महाभारतको युद्ध सुरु हुनुदेखि अन्त्य नहुन्जेलसम्मका बिचमा गरेका चलाखीपूर्ण कार्यहरू र रणनीतिक कार्यहरू हेर्ने हो भने पुरा महाभारत श्रीकृष्णले चलाएको हतियारबाट मात्रै सञ्चालित भएको देखिन्छ। दुर्याेधनकाे अन्त्य पनि श्रीकृष्णको यही चलाखीपूर्ण कार्यले भएको देखिन्छ। आउनुहोस्, दुर्याेधनकाे अन्त्य कसरी भयो भन्ने विषयमा सानो चर्चा गरौँ। महाभारतको युद्धको 18औं दिन शल्य प्रधान सेनापति थिए, तर उनी पनि मारिए। दुर्याेधन बाहेक दुर्याेधनका 99वटा भाइहरू सबै मारिसकेका थिए। करिब करिब युद्धको परिणाम पाण्डवतिर गइसकेको थियो, तैपनि निर्णय भन्ने भइसकेको थिएन। यस्तो अवस्थामा आफ्ना सबै सेनापतिहरू, सबै वीरहरू र आफ्ना पक्षका सबै वीरहरू सहित आफ्ना भाइहरू समेतको मृत्यु भइसकेपछि दुर्याेधनलाई डर लाग्यो र त्यस पछाडि उनी युद्ध मैदानबाट भागेर गएर एउटा जलाशयमा लुके। तर दुर्याेधन युवराज भएकोले उनी नमारिउन्जेल अथवा उनले पराजय स्वीकार नगरुन्जेल युद्धको फैसला हुने थिएन, कसले युद्ध जित्यो भन्ने अवस्था थिएन। त्यसैले श्रीकृष्णले दुर्याेधन लुकेको ठाउँमा गएर पाँच भाइ पाण्डवमध्ये जोसँग तिमीलाई लड्न मन लाग्छ कुनै एकजनासँग लड, जसले लडाइँमा जिते पनि यो युद्धको फैसला हुन्छ अथवा निर्णयको फैसला हुन्छ भनेपछि दुर्याेधनमा घमण्ड त छँदै थियो। उनले आफूभन्दा कम शक्तिशाली ठानेका व्यक्तिहरूसँग लड्न सकेनन्। दुर्याेधनको कुशलता भनेको गदा युद्धमा थियो र यतापट्टि पाण्डव को पक्षमा यो कुशलता भीमसेनमा रहेको थियो। त्यसैले उनले भीमसेनसँग लडाइँ लड्ने निर्णय गरे। उता महाभारतको युद्ध भएको युद्धस्थलमा त्यस्ता घटनाहरू भइरहेका थिए भने यता हस्तिनापुर दरबारमा महारानी गान्धारी एकदम चिन्तित थिइन्। अब जीवित रहेको एउटा छोरो मात्र पनि मारिने डर उनलाई थियो। उनमा एउटा विशेष क्षमता थियो। आजन्म आँखा चिम्लेर पतिव्रता धर्म निर्वाह गरेकी र विभिन्न यज्ञ यज्ञ गरेकाले उनले दृष्टि पारेको वस्तुमा अजेय शक्ति उत्पन्न हुन्थ्यो। वज्र जस्तो कठोर हुन्थ्यो, कुनै हतियारले छेदन गर्न नसक्ने हुन्थ्यो। त्यसैले उनले दुर्याेधनको शरीरलाई त्यस्तै बनाउने चेष्टा गरिन्। त्यसैले उनले आफ्नी एकजना सहयोगी मार्फत दुर्याेधनलाई आफ्ना अगाडि नाङ्गै आउनलाई समाचार पठाइन्। दुर्याेधन पनि यसै गरी गान्धारीका अगाडि नाङ्गै आउनलाई तयारी गरेर बाटोमा आउँदै थिए। यता चतुर श्रीकृष्णलाई यी सबै कुराहरूको आभास भइसकेको थियो। त्यसैले उनी दुर्याेधन जब जाँदै थिए गान्धारीलाई भेट्नलाई, उनी त्यही बाटोमा गएर सोधे, युवराज तिमी किन नाङ्गै कता हिँडेका भनेर सोधे। दुर्याेधनले आफ्नी आमाले बोलाएको, नाङ्गै अवस्थामा बोलाएको र म त्यही कारणले आमालाई भेट्न गएको भनेर जवाफ दिए। श्रीकृष्णले तिमीलाई यत्रो भएपछि आफ्ना माताका अगाडि नाङ्गै जान लाज लाग्दैन, कमसेकम कम्मर मुनिको भाग त छोपेर जाऊ भनिदिए। दुर्याेधनलाई यो कुरो सही नै लाग्यो। त्यसैले उनले आफ्नो कम्मर मुनिको भाग छोपे। यता दुर्याेधन गान्धारीका अगाडि पुगे। दुर्याेधन आएको थाहा पाएपछि गान्धारीले बिस्तारै आफ्ना आँखाको पट्टी खोलिन् र टाउकोदेखि हेर्न सुरु गरिन्। टाउकोदेखि हेर्दै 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 खुट्टासम्म पुर्याइसकेपछि, हेरिसकेपछि उनले फेरि आँखामा पट्टी बाँधिन् र भनिन्, दुर्याेधन, मैले तिमीलाई त सर्वाङ्ग नाङ्गै भएर आउन भनेको थिएँ, तिमी किन यसरी कम्मर मुनिको भाग छोपेर आयौ? गान्धारीको कुरा सुनेर दुर्याेधनले भने, माताका अगाडि कसरी नाङ्गै आउने, त्यही भएर यति छोपेको। त्यस पछाडि गान्धारीले भनिन्, मैले जुन जुन अङ्गमा मेरो आँखा पुगेको छ त्यहाँ तिमीलाई दिव्य शक्ति प्राप्त भएको छ। शरीरको त्यो अङ्गमा कुनै शस्त्र अस्त्रले भेट्न सक्दैन, प्रहार गर्न सक्दैन। तर तिमीले मैले भनेको नमानेको हुनाले तिम्रो त्यो छोपिएको जति भाग कमजोर छ, शस्त्र अस्त्रले त्यसमा असर गर्न सक्छ। ल जाऊ अब तिमी भनेर दुर्याेधनलाई बिदा दिइन्। अभिमानी दुर्याेधनलाई केही मनमा चोट त पर्यो, तर उनलाई युद्ध त लड्नै थियो, त्यसैले युद्ध मैदानमा गए। भीमसेन र दुर्याेधनको खुब गदा युद्ध भयो। गदा युद्धमा भीमसेनले हानेको चोट दुर्याेधनलाई त्यति लाग्न सकेन, किनभने उनको शरीर बलवान भएको थियो, शक्तियुक्त थियो। त्यसैले भीमसेन थाक्दै गएका थिए, दुर्याेधन भने हाबी हुँदै गएका थिए। त्यसै बेला श्रीकृष्णले भीमसेन भाइ, भीमसेन भाइ भन्दै आफ्नो तिघ्रा ठोके। यो तिघ्रा ठोकेको अर्थ तिघ्रामा प्रहार गर भन्ने थियो। भीमसेनले कुरा बुझे र दुर्याेधनलाई आफ्नो गदाले तिघ्रामा ठोके। तिघ्रामा गदाले ठोकेपछि दुर्याेधनको तिघ्रा भाँचियो र दुर्याेधन भुइँमा लडे। गदा युद्धमा कम्मर मुनिको भागमा प्रहार गर्न वञ्चित थिए, अर्थात् भीमसेनले युद्धको नियम उल्लङ्घन गरेका थिए। गदा युद्धका गुरु भीमसेनका पनि र दुर्याेधनका पनि गुरु भनेका बलराम थिए। नियम विपरीत गदा प्रहार गरेकोले बलरामले भीमसेनलाई दुत्कारे पनि, तर श्रीकृष्णले सम्झाएर बलरामलाई त्यहाँबाट फर्काए। यसरी श्रीकृष्णले चलाखीपूर्ण तरिकाले दुर्याेधनलाई युद्धमा हराए। तर यति हुँदा पनि दुर्याेधन मरिसकेका भने थिएनन्। दुर्याेधन भुइँमा लडेपछि उनलाई छोडेर पाण्डवहरू गए। त्यसै रात युद्धमा बाँचेका कौरव सेनाका जम्मा तीनवटा महारथीहरू थिए, कृतवर्मा, कृपाचार्य र अश्वत्थामा। यी तीनजनाले दुर्याेधनलाई भेट्न आए। दुर्याेधनले जसरी भए पनि पाण्डवलाई मार्न अनुरोध गरे र यी तीनजनाले त्यसमा सहमति जनाएर पाण्डवलाई मार्न भनेर हिँडे। दुर्याेधनले पाण्डवहरूलाई जसरी भए पनि मार्न भनेपछि अश्वत्थामा पाण्डवको आश्रयस्थलतिर गए। चतुर श्रीकृष्णले पाण्डवलाई पहिले नै विश्राम अन्तै गर्न भनेर त्यहाँबाट भगाइसकेका थिए। त्यहाँ पाण्डवका पाँच भाइ छोराहरू भन्ने थिए। ती पाँच भाइ छोरा हेर्दाखेरि ठ्याक्कै पाण्डव जस्ता देखिएकाले अश्वत्थामाले ती पाँचैजनालाई मारे र त्यहाँबाट निस्केर गएर दुर्याेधनलाई पाँच पाण्डवलाई मैले मारेँ भने। पाँच पाण्डव मरेको कुरा सुनेपछि सन्तोकपूर्वक दुर्याेधन मरे। यसरी दुर्याेधनको अन्त भयो र पाण्डवहरू बाँचे। दुर्याेधनको मृत्यु पश्चात पाण्डवहरूले युद्ध जितेको घोषणा गरियो। यसरी पाण्डवहरूको विजय भएको थियो। यस्तै महाभारतका विभिन्न पात्रहरूको समीक्षात्मक अध्ययन गर्न र महाभारत सम्बन्धी कथाहरू सुन्नलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला। अर्को महाभारतको श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। नमस्ते।